आज हामी कुरा गर्दैछौँ वाइकफ ट्रेडिङ स्ट्र्याटेजीको बारेमा। यो विधि संसारका धेरै प्रोफेसनल ट्रेडरहरूले अझै पनि प्रयोग गर्ने सबैभन्दा शक्तिशाली प्राइस एक्सन र भोल्युममा आधारित रणनीति हो। यदि तपाईँ स्टक, फरेक्स, क्रिप्टो जुनसुकै मार्केटमा ट्रेड गर्दै हुनुहुन्छ भने पनि यो भिडियो तपाईँका लागि गेम चेन्जर साबित हुन सक्छ। अब कुरा गरौँ रिचार्ड वाइकफको बारेमा। रिचार्ड डी वाइकफ नामका एक अमेरिकी ट्रेडर थिए। उनी 1900को दशकमा सक्रिय थिए। उनले वाल स्ट्रिटमा धेरै वर्ष बिताएर अन्तत एउटा विधिको विकास गरे, जसलाई आज हामी वाइकफ मेथड भन्छौँ। वाइकफको मुख्य विचार के थियो भने बजारलाई नियन्त्रण गर्ने स्मार्ट मनी वा कम्पोजिट अपरेटरहरू हुन्छन्। हामी साना लगानीकर्ताहरूले पनि उनीहरूको चाल बुझेर उनीहरूसँगै ट्रेड गर्न सक्छौँ भन्ने चाहिँ उनको एउटा मुख्य विचार थियो। वाइकफको तीन मुख्य नियमहरू हुन्छन्। एउटा भनेको सप्लाई र डिमान्डको नियम। माग बढी भए मूल्य बढ्छ, सप्लाई बढी भए मूल्य घट्छ। यो चाहिँ सप्लाई र डिमान्डको नियम हो। दोस्रोमा भनेको कज र इफेक्टको नियम। यसमा चाहिँ बजारमा हरेक ठुलो मुभको पछाडि कज, जसमा एकुमुलेसन वा डिस्ट्रिब्युसन हुन्छ, त्यसपछि इफेक्ट, जसलाई मार्कअप वा मार्कडाउन भनिन्छ, त्यो आउँछ। यसमा कज र इफेक्ट हुन्छ। तेस्रोमा इफोर्ट भर्सेस रिजल्ट। भोल्युम, जसलाई हामी इफोर्ट भन्छौँ, र प्राइस मुभमेन्ट चाहिँ यसको रिजल्ट बिचको सम्बन्ध चाहिँ हामीले हेर्नुपर्छ। यदि भोल्युम धेरै छ तर मूल्य कम मुभ भयो भने त्यो एउटा कमजोरी हुन सक्छ। अब हामी कुरा गरौँ वाइकफ मार्केट साइकलको बारेमा। साथीहरू, वाइकफ अनुसार बजार चार चरणमा घुम्छ। पहिले एकुमुलेसन फेज आउँछ। स्मार्ट मनीले चुपचाप सस्तोमा सेयर किन्छन्, मूल्य साइडवेज रेन्जमा रहन्छ र अन्तिममा चाहिँ स्प्रिङ हुन्छ, मूल्य तल झरेर रिटेललाई धोका दिन्छ। त्यसपछि मार्कअप फेज सुरु हुन्छ, मूल्य तीव्र गतिमा माथि जान्छ, हायर हाइज र हायर लोज भन्दै माथि जान्छ। मार्कअप पछि डिस्ट्रिब्युसन फेज आउँछ। स्मार्ट मनीले माथि बेच्छ र रेन्जमा फर्केर अपथ्रस्ट गरिन्छ, माथि ब्रेकआउट देखाएर रिटेलरलाई फसाइन्छ। अन्तमा मार्कडाउन फेज आउँछ, मूल्य तल झर्छ, लोवर लोज बन्छ। यो चक्र बारम्बार दोहोरिन्छ। अब यसलाई व्यावहारिक रूपमा ट्रेडिङ सेटअप कसरी गरिन्छ भन्दाखेरि एकुमुलेसनमा इन्ट्री लिन स्प्रिङ पछि भोल्युम इन्क्रिज र प्राइस रिकभरी हेर्नुपर्छ। लास्ट पोइन्ट अफ सपोर्ट एलपिएसमा लङ खोज्नुपर्छ। स्टप लसमा स्प्रिङको तल राख्नुहोस्। डिस्ट्रिब्युसनमा अपथ्रस्ट पछि विकनेस देखिए सर्ट इन्ट्री लिनुहोस्। अब पोजिसन म्यानेजमेन्टको कुरा गर्दाखेरि 1:3 राख्नुपर्छ र यसमा चाहिँ पेसेन्स र डिसिप्लिन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र आजको समयमा वाइकफमा के चलिरहेको छ भन्दाखेरि अहिले पनि इन्स्टिट्युसनल ट्रेडर्सहरूले यही विधि प्रयोग गर्छन्। बिटकोइन, गोल्ड, नेप्से जस्ता मार्केट सबैमा काम गर्छ। तर याद राख्नुहोस्, वाइकफ 100% सही हुँदैन। यो प्रोबाबिलिटीमा आधारित रणनीति हो। केही टिप्स लिउँ। टिप्समा चाहिँ डेली र विकली टाइम फ्रेममा यसले राम्रो काम गर्छ। हामीले भोल्युम प्रोफाइलसँग जोडेर हेर्नुपर्छ र यसमा पनि पेसेन्स र डिसिप्लिन चाहिँ सबैभन्दा ठुलो एउटा चाबी हो। अब यो वाइकफ स्ट्राटेजी सिक्नु भनेको चाहिँ बजारको भाषा सिक्नु हो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो प्रश्न लेख्नुहोस् र च्यानल सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। अर्को भिडियोमा हामी वाइकफ सम्बन्धी अरू प्रयोगात्मक यहाँनिर विधिद्वारा नेप्सेमा कसरी लागु हुन्छ भन्ने कुरा हेर्नेछौँ। र अब यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो। ट्रेडिङमा जोखिम हुन्छ, आफ्नो रिसर्च गरेर मात्र लगानी गर्नुपर्छ।